यो भिडियोमा भोइस रेकर्ड गर्न मलाई यति टाइम लाग्यो। मैले 8-9 चोटिभन्दा बढी त भिडियो रेकर्ड गर्दै डिलिट गर्दै गरेँ होला होइन। मेरो बोल्न नआएर हो कि मेरो आवाज यस्तो भएर हो? मलाई होइन यसरी भिडियोहरू बनाउन यति मनपर्छ। फेरि अस्ति पनि मैले स्किन केयर गरेको भिडियो पोस्ट गरेको थिएँ, फेरि प्राइभेट गर्दै अरू के सोच्ला जस्तो लाग्छ होइन। अरूले जुन बनाउँछन् नि खाना बनाएको भिडियोहरू, केही स्किन केयर गरेको भिडियोहरू बनाउँछन् नि, मलाई यति राम्रो लाग्छ। म पनि पहिल्यैदेखि यस्तै भिडियोहरू बनाउन मन लाग्थ्यो कि म बनाउँछु पनि बनाउँछु, फेरि प्राइभेट गरिदिन्छु कि। मैले युट्युब आइडी, युट्युब च्यानल खोलेको पनि 3 वर्ष भइसक्यो, आजसम्म केही त्यसमा केही भएकै छैन, त्यत्तिकै राखेको छु आइडी खोलेर। अनि म त्यसमा पनि भिडियोहरू हाल्छु, हाल्न त यिनीहरू, तर त्यस्तो केही उयो हुँदैन कि। फेरि अरू के सोच्लान् भनेर फेरि पब्लिक गरेको भिडियोहरू पनि प्राइभेट गरिदिन्छु। अब चाहिँ मलाई केही फरक पर्दैन। अबदेखि चाहिँ म सधैँ भिडियोहरू हाल्ने हो। स्किन केयरको भए पनि, खानाहरू बनाएको भिडियो भए पनि, जे भिडियो भए पनि म पोस्ट चाहिँ गर्छु। मलाई केही फरक पर्दैन। अब अरूले केही भन्छन् नभन्छन्, खाएको भिडियो पनि के पोस्ट गर्छ भनेर यस्तो भने नि मलाई केही फरक पर्दैन। अबदेखि चाहिँ म हाल्छु सधैँ।